फाइन ल्याउ न, फाइन ल्याउ न, फाइनहरू मगाउन यार।
उहाँ चाहिँ राम सर, उहाँ चाहिँ राम सरको छोरी।
जाने टाइम भएछ है।
हेलो राम सरको छोरी, कस्तो छ अब बुवालाई?
टिपटप हुनुहुन्छ।
र सिन्धुपाल्चोकका मान्छेहरूलाई के के भन्न चाहनुहुन्छ?
भित्र दुई जति अब
सहयोग गर्ने मान्छेहरूलाई, एक्सिडेन्टमा हेल्प गर्ने मान्छेहरूलाई,
भनिदिनुहोस् अनुभव एक पल्टाइको।
एकदम सम्पूर्ण सिन्धुपाल्चोकवासीहरूलाई म धन्यवाद दिन चाहन्छु।
नयाँ जुनी दिनुभएकोमा होइन, समयमै।
मेरो दुर्घटनाप्रति दुःख व्यक्त गरिदिनु भएकोमा मेरा शुभचिन्तक सम्पूर्ण सिन्धुवासीहरूमा मेरो नमन छ।
सिन्धुवासीलाई मात्रै।
सिन्धुपाल्चोक भने सबैलाई
अब अर्को एउटा अब घरतिर पनि जाउँ।
हामी कर्माली जान्छु। नगर,
ल अब सुरु गर्नु।
एकदम राम्रोसँग अपरेसन भयो, चिन्ता नगर, धेरै राम्रो छ है।
ल ठिक छ। यहाँ अपरेसन यतातिर गरे हो, यतातिर हो, सबै ठिक छ।
यहाँ गरेको एकदम सजिलो भयो र सजिलोसँग गरेको।
सर कस्तो लागिरहेछ त एक्सिडेन्ट पछिको हस्पिटल कस्तो बसाइ भयो?
मलाई पहिलो कुरा आफ्नो घरमा आउनु पाउँदा, परिवार भेट्नु पाउँदा खुसी लागिरहेछ।
हजुर।
एक्सिडेन्ट अकस्मात यो भयो, यस घरमा आउनु पाउँदा खुसी लागेको छ, सबैलाई भेट्नु पाउँदा खुसी लागेको छ।
ए त्यसो भए कति दिन बस्नुभयो हजुर हस्पिटल?
10 दिन एकदम कष्टकर तरिकाले 10 दिन बसियो।
10 दिन? ए ए ए
अनि अपरेसन भयो, सक्सेसफुल अपरेसन पनि।
हजुर हजुर
अनि मलाई कुर्ने छोरी हुनुहुन्थ्यो, छोरो हुनुहुन्थ्यो, उहाँले सपोर्ट गर्नुभयो।
हजुर हजुर। अनि कसरी भएको त तपाईँको एक्सिडेन्ट?
गाडी एकछिन खोलामा खस्यो, कसरी खोलामा खस्यो,
त्यसो भए आनन्द भइरहेछ नि त घरतिर आएर।
आनन्द भइरहेछ गाडी खस्दाखेरि, खुसी लागिरहेछ।
अनि त्यो घर आउँदा आनन्द भइरहेछ, घर आउँदा आनन्द भइरहेछ, घर आउँदा आनन्द भइरहेछ भनेको।
कस्तो क्वेसन सोध्नु भएको तपाईँले? पत्रकार हो पत्रकार हो? घर आउँदा चाहिँ आनन्द भयो,
ए ठिक छ ठिक छ ठिक छ, अब ठिक हुन्छ।
घर देख्न पाइँदैन थियो होला भन्ने लागेको थियो, पाइयो, खुसी लाग्यो। तपाईँ कहाँबाट आउनुभएको यसरी छिट्टेको?